हुन्थ्यो होला।
अब आइन्दा स्कुलमा विद्यालयको सर मिसहरूले कोही विद्यार्थीहरूलाई पनि एक दुई दिन आफ्नो कारणले नगए हुन सक्छन् स्कुल, त्यस्तो बेलामा सजाय दिने कुराहरू नगर्नु होला भन्न चाहेँ के, नगर्नु होला। केही गरी त्यो हुन त सकेसम्म कसैले कसैलाई कुट्न पाउने अधिकार हुन्न। स्कुलतिर लट्ठी लिएर जाने ओर्ने कुट्ने परम्परा अझ छ। अब तपाईँको उहाँहरूको भनाइअनुसार उहाँहरूले चाहिँ जे गर्दै पनि हुने, जे बोल्दै पनि हुने हो भने अब मलाई त अहिले त सम्झना कस्तो लाग्छ भने हामीले पनि कतिचोटि उठबस गऱ्यौँ।
गरियो
अहिले त त्यो स्कुल पढ्दाखेरि रे अब स्कुल नआउने विद्यार्थीलाई करायो अरे होइन, उनीहरूले हान्न थाल्यो भने त त्यही सर मिसहरूलाई चाहिँ बजाउनु पर्छ जस्तो सोच आइरहेको छ मेरो।
हो।
कसरी बिग्रियो? तिमीहरूले गर्दा चाहिँ नबिग्रिने, हामीले गर्दा चाहिँ बिग्रिने। यस्ता कुराहरू गर्नुपर्ने जस्तो लाग्छ। अनि अरू कुरो अब झडप भयो भने चाहिँ मैले त यताउति सुनिरहेको छु, अहिले काठमाडौँमा तपाईँको यो कन्डम पनि सर्टेज हुन थाल्यो अरे, त्यस्तो न्युज पनि सुनेँ मैले, त्यस्तो समाचार पनि आइरहेको थियो।
काठमाडौँ के कारणले यस्तो हुन सक्यो होला?
अब जनसङ्ख्या वृद्धि होला नि त, जनसङ्ख्या वृद्धि
के बुझ्नुभयो? सर्टेज भएको आन्दोलनहरूले गर्दा सर्टेज हुन गएको होला कि अन्य
खोइ के कारणले हो अहिले काठमाडौँमा चाहिँ अब तपाईँको कन्डमै सर्टेज हुन थाल्यो अरे, के हो तपाईँलाई थाहा छ?
कि आयातमा कमी भएर हो कि बाहिरबाट? मतलब यो पनि यहाँ बन्दैन होला, पक्कै बाहिरबाट ल्याउनु पर्ने होला। ल्याउनेमा आदरणीय दर्शकबिन, यति बेला आदरणीय दर्शकबिन, विगत 19 दिनदेखि देशका विभिन्न स्थानमा रहनुभएका शिक्षक वर्गहरू, शिक्षकज्यूहरू माइतीघर मण्डलादेखि बानेश्वरसम्म आन्दोलित रहिरहनु भएको छ। कहिले बाटोमा जादु देखाउनेदेखि कहिले नाचगान छ, कहिले आफ्नो कला प्रतिभा प्रस्तुत गरिरहनु भएको छ भने सरकारसँग छिटै नै वार्ता होस् भन्ने खालका कुराहरू पनि नउठेका होइनन्। वार्ताको माध्यम पनि उहाँहरूले पक्कै खोजिरहनु भएको छ होला। लगायत शिक्षकज्यूहरूले उठाउनु भएका कुराहरूलाई राज्यले कहिले सम्बोधन गर्ला भनेर कतिपय पर्खाइको विषयमा पनि हुनुहुन्छ। यसै सन्दर्भलाई लिएर आज हामीमाझ हुनुहुन्छ समाजसेवी तथा बहुप्रतिभाका धनी आदरणीय व्यक्तित्व रूपक बाँसुरीज्यू। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूको लागि पनि।
विगत लामो समयदेखि नेपाल अधिराज्यभरका सरकारी विद्यालयका शिक्षकहरू माइतीघर मण्डलादेखि बानेश्वरसम्म जुन आन्दोलन भनौँ, एउटा आफ्नो माग राखेर भनौँ, एकदम अगाडि बढिरहनु भएको छ। यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले के भन्नु भन्दा पनि उहाँहरूको माग, उहाँहरूले आन्दोलन गरेको कारण तपाईँहरू सबैलाई थाहा भइसक्यो होला। अब मास्टर सर मिसहरूको समस्यालाई समाधान गरिदिनु पर्यो भनेर उहाँहरूले आन्दोलन गरेका हुन्। अब त्यो आन्दोलनको समाधान राज्यले गर्नुपर्ने हो, राज्यले सुन्न पर्ने हो, राज्यले मात्र निर्मूल पार्न सक्छ। अब मैले सुनेर मैले बुझेर भएन नि। तर तपाईँको त्यसरी आन्दोलन गर्दै गर्दा तपाईँले भन्नुभयो नि अघि, जादु देखाए, कोहीले डान्स गरे, कोहीले के गरे भन्छन् है, उहाँहरूसँग लुकेको प्रतिभालाई उजागर गर्ने मौका चाहिँ पाए है। जतिखेर नि तपाईँको स्कुल गयो, चकले लेख्यो, त्यही चकको धुलो खायो, बस्यो भइराखेको थियो, उहाँहरूले पनि कहिलेकाहीँ समय बिताउने बाटो पाए, आनन्द पाए भन्ने कुरा पनि गर्न चाहे। र अब त्यो आनन्द त एकातर्फी छ भने अर्कोतिर उहाँहरूलाई परेको समस्याको तोड छ, त्यो तोडको पनि निर्मूल चाहिँ राज्यले गरिदियोस्, राज्यले सुनोस्। यदि हामी राज्यमा भइदिएको भए उहिले समाधान गरिसक्थ्यौँ, यो 18-19 दिन पनि लगाउँथेनौँ हामीले।
भनेपछि अहिले शिक्षकहरूको आन्दोलनलाई लिएर विभिन्न खालका कुराहरू उठ्ने गर्छन् र सामाजिक सञ्जाल मार्फतै हामीले सुने देखेका कुराहरू, केही कुराहरू मैले तपाईँमा राख्न चाहेँ। शिक्षक वर्गहरू सबै नभन अधिकांश शिक्षक वर्गहरू विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ र त्यही पार्टीले आफ्नो विभिन्न माग एजेन्डाहरूलाई अगाडि बढाउने क्रममा सरसल्लाहका साथ आउनुभएको पनि भन्ने छ। तर यसो अवस्था हेर्दा एक दिन प्रहरीसँग झडपको, सानोतिनो झडपको पनि अवस्था सिर्जना भयो। माग पुरा नहुँदासम्म हामी कुनै पनि हालतमा पछाडि हट्दैनौँ, आवश्यक परे सरकार गिराउन पनि सक्छौँ भन्ने किसिमका अभिव्यक्तिहरू पनि दिनुभएको छ शिक्षकहरूले। यो वास्तवमै भन्दा शिक्षकहरू अधिकांश, सबैलाई मैले भन्न चाहेन, अधिकांश शिक्षकहरू विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ, पार्टीका कार्यक्रममा जाने गर्नुहुन्छ, विद्यार्थीहरूको पठन पाठन बिग्रिने गरेको छ भन्ने कुरा पनि आउँछ क्या। र अहिले सर्वोच्च अदालतले हुनसक्छ पार्टीको सदस्यता वितरण नगर्नु शिक्षकहरूलाई भनेर पनि जारी भइसकेको छ आदेश। यो
कस्तो कस्तो के?
शिक्षकहरूलाई पार्टीको सदस्यता नदिनु भनेर, वितरण नगर्नु भनेर पनि आइसकेको छ। यो अलिकति राज्यले जनताले तिरेको करबाट तलब खाने गुरुवर्गहरू नै विभिन्न पार्टीमा काङ्ग्रेस, एमाले, माओवादी लगायत विभिन्न पार्टीको भइदिँदा अलिकति पढाइमा खलल पुगेको तपाईँलाई अनुभूति लाग्छ कि लाग्दैन? विद्यार्थीहरूको पढाइ, भविष्यको कर्णधार साना बच्चाहरू, के भन्न चाहनुहुन्छ यसमा?
अब उहाँहरू पार्टीमा लाग्ने बित्तिकै पढाइ बिग्रिन्छ भन्ने त कुरो हो।
स्कुलभित्र पनि राजनीतिक पार्टीका कुराहरू हुन्छन्, शिक्षकहरूमा पनि भन्ने छ क्या?
अब यसलाई जानकार भन्दा पनि यसलाई अब कसरी उत्तर दिने त, के गरी उत्तर दिने त?
कति जानकार हुनुहुन्छ यो विषयमा तपाईँ?
तपाईँको नलागे भने मैले देखे बुझेअनुसार पनि तपाईँको धेरै स्कुलका अब सर मिसहरू पार्टीमा लागे त हुन्छन्। अब लाग्न खास नलाग्दा राम्रो होला है। तपाईँको लागिसकेपछि के हुन्छ, बिग्रिन्छ भन्नुभयो है तपाईँले?
पढाइ बिग्रिने, तपाईँको स्कुलभित्र पनि राजनीतिक अलि गुठोपगुठका कुराहरू होलान्,
होइन, अब उहाँहरूले सधैँ स्कुल गएर पढायो ओऱ्यो भने त बिग्रिने भन्ने हुँदैन। अब पार्टीको कारण तपाईँको ठाउँ ठाउँमा पार्टीको मिटिङ, पार्टीको छलफल, पार्टीको कार्यक्रममा जानाले त तपाईँको बिग्रिहाल्छ, नबिग्रिने होइन।
कतिपय अवस्थामा पार्टीका कार्यक्रम स्कुल छोडेर।
अब सकेसम्म उहाँहरू स्वतन्त्र नै भइदिए राम्रो हुन्थ्यो होला। अब यसमा मैले अहिले धेरै कुरा गर्न चाहेन, पछि बताउँला।
यो विषयमा पछि बताउन चाहनुहुन्छ।
तर मलाई चित्त नबुझेको कारण यो पढाइ बिग्रियो, पढाइ बिग्रियो, पढाइ नराम्रो यताउति भन्छन् नि। पहिला पहिला तपाईँको माओवादी पार्टीले जित्दाखेरि भनौँ अथवा माओवादी पार्टी उदाउँदै गर्दाखेरि यो घोकन्ते शिक्षा, यो मनगणन्ते शिक्षा तपाईँको काम छैन, अब व्यवहारिक शिक्षा ल्याउनुपर्छ, सैद्धान्तिक शिक्षा ल्याउनुपर्छ भन्थ्यो होइन। तर माओवादी सत्तामा नि गयो, शासन पनि चलाउन पायो। तर पढाइ हामीले पहिला जस्तो पढ्थ्यौँ त्यही नै छ के। त्यो पढाइले तपाईँको केही परिवर्तन छैन र हुँदा पनि हुने छाँटकाँट पनि देखिएको छैन है।
केही परिवर्तन छैन?
यो पढाइले खासै जनताको, हामी विद्यार्थीको भविष्य उज्जवल हुन्छ भन्ने चाहिँ मैले देखिनँ। त्यसले गर्दा चाहिँ बिग्रिन्छ। यो पढाइलाई चाहिँ चेन्ज गर्नुपर्छ ठ्याक्कै लाएर।
यो पढाइ घोकन्ते विद्यालय चाहिँ तपाईँको चाहिँ रोजगारी कसरी हुन सक्छ, मान्छे कसरी आत्मनिर्भर बन्न सक्छ, त्यो खालको पनि साथसाथै लानुपर्छ।
जस्तो तपाईँको 10 कक्षा पढ्नुभयो, तपाईँले 10 कक्षा पढ्नुभयो, 10 कक्षा नेपाली किताब
पढियो पढियो पढियो,
तेस्रो अध्यायमा तेस्रो पाठमा के थियो भन्नुहोस् त?
अहिले त याद आउनु छैन त्यो कुराहरू,
सामाजिकको तेस्रो पाठमा के थियो?
छैन त्यो कुराहरू सबै बिर्सिसकियो, अब बिर्सिसक्यो त्यो कुराहरू।
हो। अनि यस्ता घोकन्ते शिक्षा र बिर्सन्ते शिक्षा के काम त भने त्यही क ख ग घ ङ अनि 1 2 3 4 1 2 3 ABCD अ आ इ अनि यो अक्षर लेख्न, बुझ्न, बोल्न सक्ने भइसकेपछि पुग्यो कि।
अ आ इ पढ्न सक्ने,
त्यसपछि चाहिँ के सिक्न पर्यो भने हामीले 3-4 कक्षामा यति जानिसक्छौँ है, 2-3 क्लासमा जान्छौँ। त्यसपछि चाहिँ हामीले बाँचुन्जेल हाम्रो दिमाग केमा चल्छ, हाम्रो दिमाग केमा चल्छ भन्ने कुरा बुझ्न पर्यो। त्यही अनुसार बुझेर हामीलाई त्यही क्षेत्रमा अगाडि बढाउनु पर्यो कि। व्यवहारिक शिक्षा सिकाउनु पर्यो कि, सिपमूलक सिकाउनु पर्यो कि। व्यवहारिक भनेको के भने हाम्रो दैनिक जीवनमा आवश्यकता के। अब शिशिर बसन्तको कथा पढेर आउँछौँ, घर आएर के गर्ने त, के सिक्यो उसले? भन्न खोजेको मैले तपाईँको, अब मलाई 3 कक्षादेखि बाँसुरी बजाउनु मन थियो, म बाँसुरी हातमा बोकेर आउँथेँ। 3 कक्षा पढ्दै गर्दा मैले त्यो बाँसुरी नै सिकेर ज्ञान पाएको भए, बाँसुरीमा यसरी सिक्न पर्ने छ, सारेगम भन्ने स्वर सिक्न पर्ने छ, यो सङ्गीत भन्ने क्षेत्रमा पर्दो रहेछ बाँसुरी, यो स्वरको बारेमा बुझ्न पर्ने छ, सुरको बारेमा, तालको बारेमा बुझ्न पर्ने रहेछ भन्ने थाहा पाएको भए मैले 3 कक्षादेखि लगभग लगभग 10सम्म, 7 वर्ष, 12 क्लाससम्म, 9 वर्ष त मेरो फोकटमा गयो नि त।
यत्तिकै गयो। 9 वर्षसम्म मैले एउटा सिपमूलक सिकेको भए मैले दैनिक जीवनमा त्यही बाँसुरी बजाएर भने पनि आय आर्जन गर्न सक्थेँ, अरूलाई मिठो बाँसुरीको धुनहरू सुनाउन पाउँथेँ, गीतहरू बजाएर सुनाउन पाउँथेँ, सबैले रमाउँथे, मैले पैसा कमाउँथेँ। 10 क्लासमा म अब तपाईँको 7 वर्षमा भनेपछि 10-12 क्लासमा त मैले अरूलाई सुनाएर टक्क पैसा कमाउने भइसकेको थिएँ नि त। अब स्कुल गयो आयो, स्कुल गयो आयो, 7-8 घन्टा 5-6 घन्टा समय बितायो, लास्टमा के पायो त भन्दा शिक्षित बेरोजगार, शिक्षित बेरोजगार। अहिले त कस्तो चलन बसिसकेको छ भने नेपालमा 12 पढ्यो, 12 पढिसकेपछि काम छैन, न यही पढाए अनुसार राज्यले रोजगार दिन सक्छ। अब तपाईँको सबै करोडौँ विद्यार्थी सबै एउटै एजुकेसन, एउटै शिक्षा लिइराखेको छन् भने त त्यहाँ बेरोजगारै बेरोजगार उत्पादन हुने भयो, शिक्षित बेरोजगार के शिक्षित बेरोजगार हुने भए।
बेरोजगार छ, शिक्षित बेरोजगार,
अनि रोजगारको सिलसिलामा विदेश जानुपर्ने भइसक्यो अहिले, त्यो सिस्टमै भइसक्यो।
बाध्यता त्यस्तो आयो।
अब फेरि विदेश जाँदा त्यो पढाइले काम छैन। शिशिर बसन्तको कथा भन्दै तल पाकेर कहाँ आउँछ, सुनेर कहाँ आउँछ।
उत्पादनमूलक भएन, उत्पादनमूलक भएन, सिपमूलक हुन पर्यो।
सिपमूलक सिकाउनु पर्यो के। जस्तो अब एउटा मान्छे डक्टर बन्छ भने 3 क्लास 5 क्लास 6 क्लाससम्म एकछिनलाई त्यो पढाओस्, हामीलाई अहिले पढाएको शिक्षा नै ठिक छ त्यतिसम्म पढोस्, किन जान्न पर्यो, बुझ्न पर्यो, लेख्न पर्यो होइन। त्यसपछि उसको दिमाग अनुसार बुझेर ऊ केमा चाहिँ अगाडि बढ्न चाहन्छ। अब डक्टरमा जाने हो कि इन्जिनियरमा जाने हो कि पाइलटमा जाने हो कि अरू के हुन्छ, टेक्निसियन हुन्छ, तपाईँको विभिन्न कुराहरू हुन्छ नि। हो ल 5 क्लास अथवा 6 क्लासदेखिबाट डक्टरी क्षेत्रमा लग्यो भने ऊ त 10 क्लास 12 क्लासमा त डक्टर बनेर निक्लिसक्छ नि।
डाक्टर भइसक्छ ऊ त।
त्यति बेला बच्चामा दिमाग पनि ट्यालेन्ट हुन्छ, टिप्छ पनि। तर यो भएन के, यो भएन, त्यही भएर चित्त बुझ्दैन मलाई। यो कारणले चाहिँ तपाईँको हाम्रो विद्यार्थीहरूको भविष्य बर्बाद भइरहेको छ।
मैले तपाईँको कुरामा अलिकति जोड्न चाहेँ। नेपाल सरकार भनौँ, शिक्षा मन्त्रालय भनौँ ले अहिलेको यो जुन पठन पाठनको पद्धतिलाई नभइकन यसलाई परिमार्जित गर्दै हामीलाई बाँच्नको लागि, जान्नको लागि, पढ्नको लागि, सिक्नको लागि मात्रै मानिलिउँ 1 देखि 100 होला, 1000 होला, लाख होला, गर्न सक्ने हुनु पर्यो, लेख्न सक्ने हुनु पर्यो, कदेखि ज्ञ शब्द लेख्न उच्चारण गर्न सक्ने हुनु पर्यो, अ आ इ जान्न पर्यो लगायत यति कुरा 3, 4, 5 कक्षासम्म जानिसकेपछि, शब्द लेख्न पढ्न जानिसकेपछि त्यो विद्यार्थी जुन जुन विद्यार्थी जुन क्षेत्रमा जान सक्ने उसको क्षमता छ त्यसलाई पहिचान गरेर
बाइक बनाउनेमा जाओस् अथवा साइकल बनाउनेमा जाओस् अथवा तपाईँको कृषि काम सिक्नेमा जाओस् अथवा घर बनाउने सिक्नेमा जाओस्, इन्जिनियर होइन, इन्जिनियर बनोस् अथवा डाक्टर अथवा पाइलट। अब तपाईँको बुढो भएपछि विद्यार्थी बुढो हुन लागेपछि पाइलट सिकाएर भयो त भने 10-12 क्लाससम्म त ऊ पर्फेक्ट बनिसकोस्, त्यो मेरो कुरा हो।
बच्चैदेखि नै प्लस 2 गर्ने बेलासम्म त जहाजै उडाइसकोस्, उसले जहाज उडाओस्, प्लस 2 गर्ने बेलासम्म त डाक्टर भएर अपरेसनै गर्न सक्ने होस्,
उसले हेलिकप्टर उडाओस्, प्लेनै उडाउन जानिसकोस्, हो तब पो मजा आयो।
तब पो उत्पादनमूलक भयो, सिर्जना राम्रो भयो, सिपमूलक भयो।
हो सिपमूलक भयो। यो नभइकन तपाईँको नत्र बिग्रिरहन्छ। यो घोकन्ते यो बिर्सन्ते शिक्षा कामै छैन धेरै।
हामीले सुनेका थियौँ चाइना लगायत विभिन्न देशमा सानै उमेरदेखि कुन विद्यार्थी के बन्न चाहन्छ त्यही विषयमा टेक्निकल लाइन पढाइन्छ साथसाथै
हामीले लगाएको त्यो घडी नै त्यो 1-2 कक्षा पढ्ने विद्यार्थीहरूले बनाएको हो अरे कि त्यो उनीहरूलाई सिकाउँछ, त्यही सिकाउँदै जाँदा तयारी नै बन्न जान्छन् नि त।
बच्चाहरूले बनाउँछ विदेशमा।
अनि त्यो तयारी भएपछि त्यही आउँछ अरे मार्केटमा।
हाम्रो देशले पनि त्यस्तै खालको फड्को मारोस् भन्न चाहनुहुन्छ।
त्यो चाहियो नि त, त्यो चाहियो। खेर नजाओस् के, खेर कोही युवाको शक्ति खेर नजाओस्, सिप खेर नजाओस्, त्यस्तो तरिकाले लानु पर्यो के।
तपाईँले विगत लामो समयदेखि आफ्नो भएको सम्पत्ति खर्च गरेर गरिबदेखि असहाय अनाथहरूलाई सहयोग गरेर सेवा भावले अगाडि बढ्दै गर्दा र राज्य, यत्रो राज्य भनेको त ठुलो शक्ति हो, जुन शक्तिले आज कम्तीमा तपाईँले गरेको कामको तपाईँले मात्र नभई अरू पनि कतिपय व्यक्तित्वहरू हुनुहुन्छ होला, मान्नुहोस् राम्रो काम गरेर जाने, जस्तो सन्दुक रोहितहरू डक्टरहरू जस्ता व्यक्तित्वहरू जसले समाजको लागि अन्य डक्टरहरू पनि हुनुहुन्छ, अन्य समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ होला, उहाँहरूले जस्तो तपाईँहरूले जस्तो गरेको कामको अलिकति पनि अनुसरण अथवा तपाईँहरू जस्तो व्यक्तित्वलाई बोलाएर तपाईँहरूको भिजन मिसन अलिकति कुराहरू सिक्ने बुझ्ने माध्यम वातावरण बनाएर देश कसरी परिवर्तन हुन सक्छ भन्ने खालको वातावरण किन नबनाएको होला? पढे लेखेका युवाहरूलाई बाहिरै जाने बाध्य बनाइन्छ, विदेशै जानु पर्ने बाध्य बनाइन्छ।
गाउँघरमा बुढाबुढी मात्रै छन्, जग्गा जमिन बाँझिएको छ, सहर बजारमा प्लटिङ छ, खेती गर्ने ठाउँ कहीँ पनि छैन, पानी सोच्ने ठाउँ छैन, सबैतिर ढलान प्लास्टर छ, भुइँचालो गएको बेलामा भाग्ने ठाउँ छैन।
छैन, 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 सबै समस्या समस्या।
यसको निराकरण भनेको, यसको समाधान भनेको के अबका दिनमा एक दिन रूपक बाँसुरी नै कै जन्म हुनुपर्ने हो त? अब
अब
बाँसुरी तन्त्र भनौँ, बाँसुरी शासन भनौँ, यही नै नआई अब जनताले सुख भोग गर्न नपाउने होला नि त।
यसो त्यो त मैले निरन्तर भनिराखेको छु हजुर है। तपाईँले, हामीले, अरूले, जसले पनि तपाईँको मुक्तिको सास फेर्ने दिन चाहिँ अब मैले भनेका कुरा मान्यो भने मात्र यो राज्य र राज्यमा रहेका नेपाली जनताहरूले सुख पाउने हो, उहाँहरूको खुसी आउने हो, नत्र भने उपाय छैन।
कि तपाईँले भनेको कुरा अनुसरण गर्नु पर्यो, तपाईँले भनेको कुरा अनुसरण गर्नु पर्यो कि तपाईँले नेतृत्वदायी भूमिकामा पुर्याउनु पर्यो देश साँच्चै परिवर्तन कोल्टे फेराउने हो भने, नत्र अहिलेको अवस्था रहिरहने हो भने
नत्र उपाय छैन, केही उपाय छैन। यस्तै हो, यस्तै हो।
भविष्य छैन, जनताको भविष्य छैन।
मान्छे को विदेश जान्छ अथवा नेपालमा को कसलाई सम्मान गर्नुपर्ने, कसलाई मान्न पर्ने, कसलाई अगाडि बढाउने, कसलाई हेर्ने, कसलाई रेखदेख गर्ने, भनौँ न अनेक कुराहरू तपाईँको त्यो मतलबै हुँदैन। यस्तै हो, कोही छटपटिने, कोही रोडमा, कोही शोकमा, कोही भोकमा होइन, कोही अब रोगमा, यस्तै नै हो कि यो तपाईँको दुःखै दुःख, सुख नै पाउँदैन। अब जो जसले भ्रष्टाचार गरेर अलिअलि पैसा कमाए आफैले ल्याएको खुसी चाहिँ पाउँछन्, राज्यले दिनुपर्ने खुसी चाहिँ म बेगर छैन, कसैले पनि पाउँदैन।
भएन।
आफैले ल्याउने। अब तपाईँले पैसा कमाएर यताउति गरेर दुःख गरेर सङ्घर्ष गरेर र विदेश गएर हुन्छ कि कहाँ गएर हुन्छ, तपाईँले खुसी ल्याउनु भयो भने ठिकै छ। तर यो राज्यबाट, यो नेपालले अथवा हामी यो देशमा जन्मिसकेपछि जन्मेको राज्य शासन गर्ने व्यक्तिहरूले दिएको खुसी चाहिँ तपाईँहरूले कहिले पनि पाउनुहुन्न, कोहीबाट पनि पाउनुहुन्न खासै।
तपाईँले समाज र देश राष्ट्र निर्माणको लागि विगत लामो समयदेखि अहोरात्र खटिएर आफू भोकै रहेर आफू प्यासै रहेर पनि दुखी गरिब अनाथ असहायहरूको मन मुटुमा पस्न सफल हुनुभएको छ। त्यसप्रति हामी गर्व महसुस गरेका छौँ तपाईँप्रति भने।
अब
अब हामी भन्नुहोस्,
एक दिन मरेर जाने हो नि सर, एक दिन मर्नुपर्छ भन्ने हामीले थाहा पाइसक्यो, ध्रुव सत्य हो भनेर बुझेका छौँ।
हो, जति सम्पत्ति होस् जेसुकै होस् मरेर जाने हो।
लाने केही पनि होइन, त्यही भएर राम्रो काम गर्नुपर्छ। या सम्पत्ति अरबौँ करोडौँ थुपारौँला, यसो गरौँला भन्ने के सोच्छ भने बढीमा लाए एक दिनमा हामीलाई 400-500 लाग्छ,
500 भए खाना पुग्छ,
खान पुग्छ। लाख किन चाह्यो दिनमा, 2 लाख किन चाह्यो, 5 लाख किन चाह्यो, करोड अर्ब किन चाह्यो।
चाहियो। समाजको लागि पनि सोचौँ, आफ्नो लागि मात्रै किन, अरबपति खरबपति भए पनि जाने नाङ्गै हो।
मै खाउँ मै लाउँ मै सुखशैलमा रमौँ भन्ने सोचलाई त्याग्न पर्यो के तपाईँको। आफै खाउँ आफै बाँचौँ आफै मात्र रमाउँ भन्ने छोडिदिएर सबैलाई बचाउँ भन्ने धारणा हुनु पर्यो के, सोच हुनु पर्यो मेन कुरो।
हुन्छ, यहाँको महान विचार अझै पनि बुलन्द हुँदै जाओस्, यो स्वदेशदेखि विदेशसम्म आवाज गुन्जियोस्। लाग्छ हामीलाई एक दिन तपाईँहरूले बोलेका यी बाणीहरूले यो नेपाल मात्र नभई विश्व परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका कोसेढुङ्गो साबित हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अब अघि तपाईँले झैझगडा भयो, झडप भयो भन्ने हुनुहुन्थ्यो नि आन्दोलनको। तपाईँले झडप भयो भने अब यस्तै गरी राज्यले नसुन्ने हो भने भोलिको दिनमा अब यति बेला एससीको रिजल्ट कपी चेक गर्न पर्ने बेला थियो होला, त्यो बन्द भयो।
रिजल्ट अन्नलमा छ, इक्जामको बेला छन् कतिपय,
अब बन्द भयो, सुन्नु न, अब जति रिजल्ट ढिलो आयो त्यति विद्यार्थीहरूको पढाइ त रोकिने भयो नि त, 11 पढ्न पर्ने विद्यार्थीहरूको।
अन्नल भयो।
अनि यो मास्टर मास्टरनीले अब बुझ्न पर्ने हुन त राज्यले पनि बुझ्न पर्ने। हामीलाई के थियो भने पहिला स्कुल पढ्न जाँदाखेरि एक दिन अथवा दुई दिन, एक दिन अथवा दुई दिन स्कुल पढ्न गएन भने किन स्कुल नआएको भनेर उठबस गराउन लाउँथे के। अनि अहिले सर मिसहरूले नै तपाईँको ढिलो बनाइदिइसकेपछि त केही पनि नहुँदो रहेछ त, तेरो पढाइ बिग्रियो भन्थे ओर्थे, उठबस गराउन लाउँथे, कोहीलाई कुट्थे। अब सर मिसहरूले ढिलो गरिदिइसकेपछि त पढाइ नबिग्रिँदो रहेछ त। मैले भन्न खोजेँ बुझ्नुभयो?
एकदम एकदम।
कसरी बुझ्नुभयो?
विद्यार्थी स्कुल नजाँदा अथवा भने जस्तो पढाइ पाठ कम्प्लिट गरेर गएन भने पढाइ बिगारिस् भनेर सजाय हुन्थ्यो, उठबस हुन्थ्यो होला, छडी हुन्थ्यो होला।
हो हो, अब आइन्दा स्कुलमा विद्यालयको सर मिसहरूले कोही विद्यार्थीहरूलाई पनि एक दुई दिन आफ्नो कारणले नगए हुन सक्छन् स्कुल, त्यस्तो बेलामा सजाय दिने कुराहरू नगर्नु होला भन्न चाहेँ कि नगर्नु होला।
केही गरी त्यो हुन त सकेसम्म कसैले कसैलाई कुट्न पाउने अधिकार हुन्न, स्कुलतिर लट्ठी लिएर जाने ओर्ने कुट्ने परम्परा अझ छ। अब तपाईँको उहाँहरूको भनाइअनुसार उहाँहरूले चाहिँ जे गर्दै पनि हुने, जे बोल्दै पनि हुने हो भने अब मलाई त अहिले त सम्झना कस्तो लाग्छ भने हामीले पनि कतिचोटि उठबस गऱ्यौँ।
गरियो।
अहिले त त्यो स्कुल पढ्दाखेरि रे अब स्कुल नआउने विद्यार्थीलाई करायो अरे होइन, उनीहरूले हान्न थाल्यो भने त त्यही सर मिसहरूलाई चाहिँ बजाउनु पर्छ जस्तो सोच आइरहेको छ मेरो।
हो।
कसरी बिग्रियो? तिमीहरूले गर्दा चाहिँ नबिग्रिने, हामीले गर्दा चाहिँ बिग्रिने, यस्ता कुराहरू गर्नुपर्ने जस्तो लाग्छ। अनि अरू कुरो अब झडप भयो भने चाहिँ मैले त यताउति सुनिरहेको छु, अहिले काठमाडौँमा तपाईँको यो कन्डम पनि सर्टेज हुन थाल्यो अरे, त्यस्तो न्युज पनि सुनेँ मैले, त्यस्तो समाचार पनि आइरहेको थियो।
काठमाडौँ के कारणले यस्तो हुन सक्यो होला?
अब जनसङ्ख्या वृद्धि होला नि त, जनसङ्ख्या वृद्धि
के बुझ्नुभयो? सर्टेज भएको आन्दोलनहरूले गर्दा सर्टेज हुन गएको होला कि अन्य
खोइ के कारणले हो अहिले काठमाडौँमा चाहिँ अब तपाईँको कन्डमै सर्टेज हुन थाल्यो अरे, के हो तपाईँलाई थाहा छ?
कि आयातमा कमी भएर हो कि बाहिरबाट, मतलब यो पनि यहाँ बन्दैन होला, पक्कै बाहिरबाट ल्याउनु पर्ने होला। ल्याउनेमा आयातमा कमीले गर्दा होला कि अब बढी प्रयोग भएर होला,
जनसङ्ख्या वृद्धि दरले त हुन्छ नि, किन्ने धेरै भयो,
खपत धेरै भयो।
त्यो पनि हुन सक्ला।
हुन्छ, हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले यति बेला नेपाल सरकार, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र आन्दोलनरत शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ? के सुझाव सन्देश केही दिन चाहनुहुन्छ?
मैले त अब सुझाव के दिनु, अब उहाँहरूको पनि एउटा एउटा दुःख होला, 30-35 वर्ष पढाएर दुःख गरेर राज्यबाट केही सुख सुविधा पाइए हुन्थ्यो लिगौँ भन्ने उहाँहरूको पनि सोच हो। अब 30-35 वर्ष पढाइ जीवनमा हामीले पढाउनुको लागि खेर फाल्यौँ, अब राज्यले हामीलाई सुविधा के दियो त भन्ने त बुझ्न लिन त चाहन्छन् नि त जो पनि। तर तपाईँको के हो भने मैले देखेको चाहिँ सरकारी जागिर खाएर 20 वर्ष 30 वर्ष यस्तो समय बितायो भने चाहिँ पेन्सन पाउने, अब अनुदान पाउने, तपाईँको अब तलब आदि पाउने, पुरा पाउने, के के भन्छन् नि। तर किसान काम गर्ने मान्छेले 20 वर्षदेखिबाट 60-70 वर्षसम्म गर्छ, उनीहरूको 3 चोटि पेन्सन पाएको छ कि 3 चोटि, उनीहरूले केही पाएनन्।
तर उनीहरूले केही पनि नपाउने राज्यमा,
तर उनीहरूकै कारण, किसानकै कारण हामी बाँच्छौँ के, उनीहरूले उत्पादन गरेका दाल चामल तरकारी खाएर हामी बाँच्छौँ, तर किसानलाई चाहिँ छैन।
उनीहरूको उत्पादन हामी खाइरहेको
अब मैले भनेको जस्तो भइदिएको भए राज्यले कृषिलाई पनि पढाउने के टक्क, किसानलाई पनि पेन्सन दिने, सम्मान गर्ने, मान्ने, उनीहरूलाई पनि सेवा सुविधा दिने, त्यस्तो बनाउनु पर्छ।
छौँ।
हेर्नुहोस् कृषकलाई पनि के यो चाहिँ यसको लागि चाहिँ अब कृषकहरू पनि एकजुट हुनुपर्छ। कृषकहरूले पनि बेला बेला आन्दोलन त गर्छन्, भाउ मिलेन भनेर, भने जस्तो बजार भाउ आएन भनेर मात्र, तर यो सरकारी सुविधा पाउनुपर्छ सबैले भन्ने तरिकाले त्यता पनि जानुपर्छ भन्न चाहेँ मैले।
तपाईँले गरिब र धनी बिचको खाडल पुर्याउनुपर्छ, सानो र ठुलो बिचको खाडल पुर्याउनुपर्छ, हरेक व्यक्ति सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी राज्यबाट गरिनुपर्छ।
पैसा नभए पनि
पैसा नभए पनि नेपालको नागरिकता बोकेको व्यक्ति सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने कुराहरू राखिरहनु भएको छ।
कोही यसै मर्नु भएन के, भोकमा शोकमा दुःखमा रोएर राज्यले के गरेन भनेर देशै छोडेर जाने, अनि राज्यमा सेवा सुविधा भनौँ अथवा शान्ति सुरक्षा छैन भनेर उतै पलायन हुने, यी कुराहरू कहिले बुझ्ने कहिले सोच्ने है। अब
हुन्छ, यहाँले दिनुभएका महान विचारहरूले देश मात्र नभए विश्व परिवर्तनका लागि
कसैले नबुझ्दिँदाको कारण हामी छटपटिरहनु परेको हो, तडपिरहनु परेको, यसलाई समाधान निर्मूल गर्नुपर्छ भन्ने तरिकाले अघि त भन्नै पर्ने हजुर।
तपाईँले दिनुभएका महत्त्वपूर्ण सुझाव, प्रतिक्रिया र तपाईँले गर्नुभएको सेवाभावले नेपाल मात्र नभए विश्वमै शान्ति फैल्याउनका लागि एउटा पहल कदमी भइरहेको छ भन्ने हामीले बुझेका छौँ विभिन्न क्षेत्रबाट। आशा गरौँ अबको दिनमा अझै पनि खारिएर निखारिएर हरेक व्यक्तिको मनमा जीव र जगतको कल्याणमा लाग्नुहुनेछ भन्ने अपेक्षा गर्दै अहिले हामी छुट्टिन्छौँ।
ल हुन्छ, हस्, धन्यवाद हजुर। तपाईँले भनेको कुरा पहिला पनि थियो, अहिले पनि छ, निरन्तर नमरुन्जेलसम्म हामी आफ्नो मात्र होइन, देशको जनताको भविष्यको लागि लडिरहन्छौँ, बोलिरहन्छौँ। कसरी हुन्छ फाइदाको लागि, अधिकारको लागि हामी अगाडि बढिरहन्छौँ, जुटिरहन्छौँ।